भिनिसियस जुनियरले अहिले सोसल मिडिया पुरै तताएर राखेको छ, सोसल मिडियामा हङ्गामा मचाइरहेको छ। रिसेन्टली भिनिसियस जुनियरले आफ्नो ओठको र आफ्नो चिउँडोको सर्जरी गरेर पुरै साउथ इन्डियाको हिरो जस्तै लुक्स बनाएको छ। गर्लफ्रेन्डलाई घुमाइरहेको छ, मोज मस्तीमा लाइफ बिताइरहेछ। तर त्यो पैसा जुन उसको सर्जरीमा खर्च भएको छ, त्यो पैसा चाहिँ भिनिसियस जुनियरले रियल मेड्रिडबाट उठाउने प्रयास गरिरहेको छ। रिसेन्ट रिपोर्ट्सहरूको अनुसार रियल मेड्रिडसँग आफ्नो कन्ट्र्याक्ट एक्सटेन्सन गर्नको लागि भिनिसियस जुनियरले 15 मिलियन चाहिँ बोनस, लोयल्टी बोनस मागिरहेछ अरे र 30 मिलियन एनुअल स्यालेरी मागिरहेछ अरे, जुन चाहिँ धेरै नै धेरै नै ठुलो अमाउन्ट हो। त्यो चाहिँ एम्बापेको भन्दा पनि ज्यादा अमाउन्ट हो। 15 मिलियन चाहिँ लोयल्टी बोनस, साइन गर्नको लागि मात्रै 15 मिलियन एक्स्ट्रा बोनस र 30 मिलियन एनुअल स्यालेरी। यो स्यालेरी चाहिँ रियल मेड्रिडले तिर्नलाई मानिरहेको छैन। रियल मेड्रिडले 20 मिलियनको अराउन्डमा उसलाई स्यालेरी अफर गरेको छ। अब अर्कोतिर के इस्यु आइरहेछ भनेदेखि आर्सनलले भिनिसियस जुनियरलाई प्रिमियर लिगको सबैभन्दा बेस्ट खेलाडी र वर्ल्डको one of the highest paid खेलाडी बनाउन चाहन्छौँ, आफ्नो मेन खेलाडी बनाउन चाहन्छौँ भनेर अफर हान्ने कुरा चाहिँ अहिले सोसियल मिडियामा आइरहेछ, जुन चाहिँ एकदमै लजिकल पनि हुन जान्छ। यो नर्मल रुमर मात्रै होइन, यो एकदमै कन्क्रिट रुमर आइरहेछ। किन यो लजिकल हो भनेदेखि आर्सनलको टिममा हरेक पोजिसनमा राम्रो राम्रो खेलाडीहरू छ, इभन ब्याकअप पनि आर्सनलको एकदमै राम्रो छ, एउटा पोजिसन छोडेर, त्यो हो लेफ्ट विङ्गरको। त्यो पोजिसनमा आर्सनलसँग एकजना मात्र खेलाडी छ, त्यो हो ग्याब्रियल मार्टिनेली। राम्रै खेलाडी हो तर बबालै खतरा खेलाडी होइन। सो यदि आर्सनलले त्यो एउटा पोजिसनमा अपग्रेड गराउन सक्यो भनेदेखि आर्सनलको टिम युरोपको एउटा पावर हाउस बन्न सक्छ। आर्सनललाई पनि यो कुरा थाहा छ। सो आर्सनलले भिनिसियस जुनियरलाई त्यो अफर गर्ने प्लान गरिरहेछ। आर्सनलले यस्तो राइट टाइममा यो रुमर ल्याइरहेछ अथवा यो हल्ला फैलाइदियो कि जसले गरेर अब आर्सनल आफै नै अप्पर ह्यान्डमा भयो र भिनिसियस जुनियर अप्पर ह्यान्डमा भयो नेगोसिएसनमा, रियल मेड्रिड अलिकति प्रब्लममा छ। अब आर्सनलको लागि यो कसरी बेनिफिसियल हुनसक्छ अथवा आर्सनलले यो किन गरिरहेछ, यसले के फाइदा हुन्छ भन्ने कुरा गरौँ है। एकदमै रियलिस्टिक तरिकाले प्र्याक्टिकल्ली भन्नुपर्दाखेरि भिनिसियस जुनियर आर्सनलको लागि एउटा खेलाडी मात्रै होइन, एउटा अपग्रेड मात्रै होइन, लाइक ग्याब्रियल मार्टिनेलीको अपग्रेड मात्रै होइन। भिनिसियस जुनियर भनेको ग्लोबल सुपरस्टार हो। अहिले सोसल मिडियामा उसको प्रेजेन्स एकदमै म्यासिभ छ, फ्यान फलोइङ म्यासिभ छ। अब रियल मेड्रिडको सुपरस्टार भन्ने बित्तिकै उसलाई नचिन्ने फुटबल फ्यान्सहरू कोही पनि हुँदैन। सो त्यसले के हुन्छ, आर्सनललाई एउटा ग्लोबल प्लेटफर्म मिल्छ होइन, आफ्नो ब्रान्ड भ्यालु इन्क्रिज गर्ने एउटा अपर्च्युनिटी मिल्छ, ब्रान्डहरू अरू अरू पनि आउन सक्छ, पुरा क्लबको नै फेस भ्यालु पनि बढ्छ एउटा भिनिसियस जुनियर जस्तो सुपर मेगा स्टार खेलाडी यदि ल्यायो भने। कुनै जमानामा ओजिल आउँदाखेरि यस्तै भएको थियो। सो यो एउटा बेनिफिट भयो। अर्को त अब क्वालिटी खेलाडी हो भिनिसियस जुनियर भनेको, फिफा प्लेयर अफ the इयरको award जितिसकेको, झन्डै ब्यालोन्डोर जितेको। फिफा the best भनेको त ब्यालोन्डोरभन्दा पनि खतरा अवार्ड हो एउटा इन्डिभिजुअल प्लेयरको लागि, त्यो जितिसकेका खेलाडी हो। र यदि भिनिसियस जुनियर आर्सनल आउँछ भनेदेखि अभियसली प्रिमियर लिगको सबैभन्दा बेस्ट खेलाडीको रूपमा नै आउँछ। भिनिसियस जुनियरभन्दा बेटर खेलाडी प्रिमियर लिगमा अहिले हालान्ड बेटर नहोला, इक्विभेलेन्ट मानौँ। सो भिनिसियस जुनियर सबसे टप मोस्ट खेलाडी भएर आउँछ। सो यो एउटा बेनिफिट पनि हुन्छ आर्सनललाई। र अर्को एउटा बेनिफिट भनेको पैसा, जुन चाहिँ सबसे इम्पोर्टेन्ट फ्याक्टर हो कुनै पनि ट्रान्सफरको लागि। तपाईँहरू सबैजना थाहा छ होला कि भिनिसियस जुनियरको रियल मेड्रिडसँगको कन्ट्र्याक्ट 27को जुनमा सकिँदैछ। मतलब 26-27 जुन अब आउने सिजन छ, त्यो सिजनको इन्डमा भिनिसियस जुनियरको कन्ट्र्याक्टै सकिँदैछ। यसको मतलब यदि रियल मेड्रिडले अब आउने जनवरीसम्ममा भिनिसियस जुनियरसँग कन्ट्र्याक्ट एक्सटेन्सन गराएन, नयाँ कन्ट्र्याक्ट साइन गराएन भनेदेखि भिनिसियस जुनियरले प्री कन्ट्र्याक्टमा एज अ फ्री एजेन्ट छोडेर जान सक्छ। 150 मिलियन भ्यालुएसन भएको एउटा खेलाडीले यदि फ्री एजेन्टमा छोडेर गयो भने त्यसले डिजास्टर ल्याउँछ फाइनेन्सियली कुनै पनि क्लबलाई। जसरी पिएसजीबाट एम्बापेले छोडेर आएको थियो फ्री एजेन्टमा रियल मेड्रिडमा, हो त्यसै गरी भिनिसियस जुनियरले पनि छोडेर जान पाउँछ यदि जनवरीसम्ममा रियल मेड्रिडले कन्ट्र्याक्ट साइन गराएन भने। र यो कुरा आर्सनललाई पनि राम्रोसँगले थाहा छ र भिनिसियस जुनियरलाई पनि राम्रोसँगले थाहा छ। सो अब 150 मिलियनभन्दा माथि हुन्छ भिनिसियस जुनियरको मार्केट भ्यालु, जुन चाहिँ अभियस कुरा हो, आर्सनलले अहिलेको मार्केट सिनेरियोमा अफोर्ड गर्न सक्दैन, किनभने 150 मिलियन प्लस अब उसको एजेन्टको फीहरू हुन्छ, स्यालेरीहरू हुन्छ, यताउति गरेर भिनिसियस जुनियर धेरै नै एक्सपेन्सिभ हुनसक्छ यदि 150 मिलियनै रियल मेड्रिडलाई उसले तिर्ने हो भने। तर अब यहाँनिर इम्पोर्टेन्ट कुरा के छ भनेदेखि यो कन्ट्र्याक्टमा सबसे इम्पोर्टेन्ट कुरा, भिनिसियस जुनियरको कन्ट्र्याक्ट सकिनलाई एक वर्ष मात्र बाँकी छ। 6 महिनामा ऊ प्री कन्ट्र्याक्ट साइन गर्नको लागि लिगल्ली फ्री हुन्छ। यसको मतलब 150 मिलियन उसको भ्यालुएसन लागु नै हुँदैन, किनभने 6 महिना वेट गर्यो भने आर्सनलले यही भिनिसियस जुनियरलाई फ्रीमा पाउन सक्छ। सो यो नेगोसिएसनमा आर्सनल अप्पर ह्यान्डमा छ। प्रोभाब्ली यदि आर्सनलले किन्छु भनेर चाहिँ रियल मेड्रिडलाई अफर हान्यो भने 100, 120 मिलियनभन्दा ज्यादा अफर हान्दैन। 120 मिलियन अथवा त्योभन्दा कममा भिनिसियस जुनियर अहिलेको कन्डिसनमा मजासँगले आउँछ यदि अफर कन्क्रिट खालको गर्यो भने। अब अर्को साइडमा एकदम लजिकल कुरा जुन अहिले आइरहेछ, आफ्नो डिमान्ड रियल मेड्रिडले चाहिँ मिट गरोस्, मैले जे डिमान्ड गरिरहेको छु त्यो डिमान्ड चाहिँ फुलफिल होस् भन्नको लागि प्लेयरहरूले र प्लेयरको एजेन्टले, प्लेयरको पिआर टिमले पनि यस्तो रुमर्सहरू चलाउने गर्छ ट्रान्सफर मार्केटमा। अब आर्सनलले अफर हान्न लागेको छ अथवा पिएसजीले अफर हान्न लागेको छ भनेर चाहिँ यदि मार्केटमा हल्ला फैलाइदियो भने रियल मेड्रिड डराउँछ, ओहो यार अर्को क्लबले त लाने विचार गरिरहेछ भनेर। सो भिनिसियस जुनियरले जुन डिमान्ड गरिरहेछ 15 मिलियन साइनिङ बोनस र अर्को 30 मिलियन उसको एनुअल स्यालेरी, यो डिमान्ड चाहिँ रियल मेड्रिडले मिट गरिदियोस् भनेर चाहिँ यसरी हल्ला फैलाउने गर्छन्। यो पहिला पनि हामीले देखाएको छौँ, ऱ्यासफोर्डले पनि पहिला म्यान्चेस्टर युनाइटेडमा त्यो हेभी 3.5 लाख विकलीवाला जुन कन्ट्र्याक्ट साइन गरेको थियो, त्योभन्दा अगाडि उसले पनि यस्तै रुमर फैलाएको थियो, पिएसजीले लगि नै सक्यो अथवा बायर्न म्युनिकहरूले पनि अफर हानेको छ यताउति भनेर, जुन चाहिँ त्यतिखेरको कन्टेक्स्टमा त्यो त्यति साह्रो कन्क्रिट अफरै थिएन, कहिले पनि त्यस्तो कन्क्रिट तरिकाले त्यो क्लबहरूले इन्ट्रेस्ट देखाएको थिएन, आफ्नो डिमान्ड मिट गराउनको लागि गरे। अब अहिले यहाँनिर राइट टाइम भयो भिनिसियस जुनियरको लागि पनि आफ्नो डिमान्ड मिट गराउनको लागि। अब उसले ब्ल्याकमेल गरे जस्तै भनौँ न। अब यो नेगोसिएसनमा सबसे तलपट्टि चाहिँ रियल मेड्रिड छ, माथि छ भिनिसियस जुनियर, माथि छ आर्सनल। अब के हुनसक्छ प्रोभाबिलिटी? पहिलो प्रोभाबिलिटी भनेको भिनिसियस जुनियरको डिमान्ड मिट गर्छ रियल मेड्रिडले, किनभने कुनै पनि हालतमा एउटा खेलाडी जसको भ्यालुएसन 150 मिलियन छ, जसलाई चाहिँ रियल मेड्रिड आफैले ग्रो गराएको हो होइन, अननोन एउटा प्लेयरलाई चाहिँ ल्याएर सुपरस्टार बनाएको त रियल मेड्रिडले हो। सो आफूले यत्रो वर्ष लगाएर इन्भेस्ट गरेर चाहिँ जो खेलाडीलाई ग्रो गराएको छ र अहिले ऊ आफ्नो प्राइममा छ, प्राइममा पुगेको खेलाडीलाई फ्रीमा जान दिनलाई त डेफिनेटली रियल मेड्रिडले मन गर्दैन। सो फर्स्ट प्रोभाबिलिटी छ, यो रुमर्सहरू यताउति सबै कुराको इन्फ्लुएन्स पनि हुन्छ। रियल मेड्रिडले नेगोसिएट गर्ला, अलिकति घटाउला, 15 मिलियनको ठाउँमा 10 मिलियन होला, 30 मिलियनको ठाउँमा 25 मिलियन होला स्यालेरी, तर रियल मेड्रिडले कन्ट्र्याक्ट मजासँगले एक्सटेन्ड गर्छ, उसको डिमान्ड मिट गर्छ। फर्स्ट प्रोभाबिलिटी यही हो। सेकेन्ड प्रोभाबिलिटी के हुनसक्छ भन्दा रियल मेड्रिडले अझै पनि एउटा खेलाडी थप्छ अगाडि भन्ने हिजो मात्र एउटा रिसेन्ट न्युज आएको छ र त्यसको लागि ठाउँ खाली गर्नको लागि चाहिँ प्लान गरिरहेछ भन्ने न्युज आएको छ। अब रियल मेड्रिडले एउटा एट्याकर थप्ने कुरा आइरहेछ र सबैजनाले अहिले थाहा पाइसकेको छ डायमोन्डे भन्ने खेलाडीलाई चाहिँ रियल मेड्रिडले अफर हानिसक्यो भन्ने कुरा आइरहेछ। पिएसजी र रियल मेड्रिडको चाहिँ 120 मिलियनको अराउन्डमा चाहिँ एउटा बिडिङ वार चल्ने टाइपको कुरा आइरहेछ। अब 120 मिलियन तिरे पनि त ठाउँ त खाली हुन पर्यो होइन। सो त्यसको लागि चाहिँ प्रोभाब्ली भिनिसियस जुनियर बेचिदिन्छ, एउटा अप्सन, किनभने 120 मिलियनकै अराउन्डमा पैसा आउँछ र भिनिसियस जुनियरलाई कन्ट्र्याक्ट एक्सटेन्सन गराउन ट्राई गर्छ, आफूले एउटा अमाउन्ट अफर गर्छ, त्यहाँसम्म भिनिसियसले मान्यो भने मान्यो, नत्र भने सायद सेल गर्छ होइन। तर डायमोन्डेलाई लिएर आउने कुरा भइरहेछ। थर्ड अप्सन के हुनसक्छ लजिकल्ली सोच्दाखेरि रोड्रिगो बेच्छ, किनभने डायमोन्डे त राइटबाट खेल्ने खेलाडी होइन। सो रोड्रिगो बेच्छ, 50 मिलियन 60 मिलियन त रोड्रिगो बेचेर पनि आउँछ र स्यालेरीको ठाउँ पनि खाली हुन्छ। अर्को एउटा बलिका बक्रा हुनसक्छ मास्टान्टुओनो। यसै पनि जोजे मोरिनियोले यङ खेलाडीहरूलाई खासै धेरै ट्रस्ट गर्दैन र कहाँ खेलाउने हो मास्टान्टुओनोलाई भन्ने कुरा अहिलेसम्म काहीँ पनि कन्फर्मड भएको छैन, उसको पोजिसनै कन्फर्म भएको छैन। लास्ट सिजन पनि खासै धेरै उसले अपर्च्युनिटी नै पाएन जहाँ चाहिँ उसले आफ्नो रियल पोजिसनमा रियल तरिकाले खेल देखाओस्। सो अब बेलिङहेम 100% स्टार्टर हो। बेलिङहेम भनेको सबसे क्रुसियल खेलाडी हुन्छ, अलरेडी यो थाहा छ। अर्को कुरा भनेको हामीसँग अलरेडी आर्डा गुलर जस्तो खेलाडी छ रियल मड्रिडमा, जसले बेलिङहेमको ब्याकअपको रूपमा पनि काम गर्छ र राइट फ्ल्याङ्कबाट पनि मजासँगले, त्यो विङ्गर होइन, राइट फ्ल्याङ्कमा चाहिँ फल्स विङ्गर अथवा राइटतिरको प्लेमेकरको रूपमा काम गर्न सक्छ, होइन? सो अलरेडी गुलर छ जो चाहिँ 100% बस्छ, मेन खेलाडीको रूपमा नै बस्छ। अब रिसेन्टली सबैजना थाहा छ, बर्नार्डो सिल्भा पनि रियल मड्रिडले ल्याइसकेको छ, जसले चाहिँ मल्टिपल पोजिसनमा मजासँगले खेल्न सक्छ। बर्नार्डो सिल्भाले बेलिङहेमको ब्याकअपको रूपमा स्ट्राइकर पछाडि मजासँगले प्लेमेकरको रूपमा खेल्न सक्छ। राइट फ्ल्याङ्कमा एज अ फल्स विङ्गर अथवा राइट प्लेमेकरको रूपमा मजासँगले खेल्न सक्छ र परिआएको खण्डमा सेन्ट्रल मिडफिल्डर विथ चुवामेनी, होइन, डबल पिभोटमा चुवामेनीसँग एउटा प्रोपर पासरको रूपमा पुरै गेमलाई कन्ट्रोल गर्ने खेलाडीको रूपमा उसले खेल्न सक्छ। सो मल्टिपल पोजिसनमा खेल्न सक्छ। सो I think मास्टान्टुओनोले छोड्ने सम्भावना पनि व्यापक छ। नबेच्ला तर लोनमा भए पनि छोडेर जान्छ। सो यो खेलाडीहरूले जुन ठाउँ खाली गर्छ त्यो ठाउँमा डायमोन्डे त आउँछ। सो यो प्रोभाबिलिटीहरू छ। अब भिनिसियस सेल गर्छ कि गर्दैनमा चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन हो। म भन्छु भिनिसियस जुनियरलाई सेल गरेको राम्रो, किनभनेदेखि भिनिसियस जुनियरले यसै पनि कन्ट्र्याक्टमा यो हेभी डिमान्ड गर्नु भनेको चाहिँ उसले यदि मानिहाल्यो भने मानिहाल्यो, नत्र भने अभियसली मार्केटमा यति धेरै क्लबहरू छ जसले चाहिँ उसलाई अफोर्ड गर्न पनि सक्छ अहिलेको कन्डिसनमा, किनभने कन्ट्र्याक्टको पिरियड एक वर्ष मात्र बाँकी छ। सो 100, 120 मिलियन भनेको डेफिनेटली तिन चारवटा क्लबहरू छ जसले इजी वेमा अफोर्ड गर्न सक्छ। इभन अहिलेको कन्डिसनमा म्यान्चेस्टर युनाइटेडले पनि मजासँगले अफोर्ड गर्न सक्छ भिनिसियस जुनियरलाई। च्याम्पियन्स लिग फुटबल पनि छँदैछ, पे गर्ने अबिलिटी पनि छँदैछ। आर्सनलले इन्ट्रेस्ट देखाइसकेको छ, चेल्सीले मजासँगले अफोर्ड गर्न सक्छ, लिभरपुलले मजासँगले अफोर्ड गर्न सक्छ, पिएसजीले मजासँगले अफोर्ड गर्न सक्छ, इभन बायर्न म्युनिकले पनि मजासँगले अफोर्ड गर्न सक्छ। यो कुरा भिनिसियस जुनियरलाई पनि थाहा छ। सो यो बेलामा मेरो आफ्नो लजिकले चाहिँ के भन्छ भनेदेखि यदि डिमान्डै मात्र बढाइरहेको छ भनेदेखि चाहिँ डेफिनेटली राइट टाइम हो। 100, 120 मिलियन भनौँ न, त्योभन्दा घटीमा त बेचेर काम छैन, तर 120 मिलियनको अराउन्डमा उसलाई बेचेर अब मुभ अन हुनु पऱ्यो। एउटा वर्ल्ड क्लास स्ट्राइकर ल्याउन सक्छ त्यो पैसाले रियल मड्रिडले, जुन चाहिँ जोजे मोरिनियोको लागि आवश्यक छ। मैले यो ट्रान्सफरको कुरा जोजे मोरिनियोको पर्सपेक्टिभबाट मात्र भनेको हो है। जोजे मोरिनियोलाई एउटा प्रोपर नम्बर 9 चाहिन्छ। एम्बापे जोजे मोरिनियोको खेलाडी होइन। जोजे मोरिनियोले जुन तरिकाले खेलाउँछ एम्बापे त्यो टाइपको खेलाडी होइन। स्ट्राइकर खेलेर गोल त हान्ला, गोल अभियसली किलर हो ऊ त बक्समा। सो उसले जुन पोजिसनबाट खेल्यो भने पनि, राइट लेफ्ट जता खेल्यो भने पनि उसले गोल त हान्छ, तर त्यसले टिमको ब्यालेन्स डेफिनेटली बिगार्छ। सो मेरो विचारमा चाहिँ एम्बापेलाई लेफ्ट फ्ल्याङ्कबाटै खेलाएर मजासँगले एउटा प्रोपर नम्बर 9 ल्याउने हो भनेदेखि that would be wiser decision। Left फ्ल्याङ्कमा Mbappe खेलाउने, एउटा प्रोपर नम्बर 9 लिएर आउने, स्ट्राइकर फिजिकल एबिलिटी भएको, र अब डायमोन्डेलाई लिएर आउँदैछ भने पछाडि यस डायमोन्डे लिएर आउने, बाँकी पोजिसन ठिकै छ। सेन्ट्रल मिडफिल्डर अहिले रुमर चलिरहेछ रियल मड्रिडले रोड्रीलाई ल्याउँछ कि भन्ने। पेरेज अहिलेसम्म 100 मिलियन जुन डिमान्ड गरिरहेछ म्यान्चेस्टर सिटीले, त्यो 100 मिलियन चाहिँ एउटा 30 इयर्स पुगिसकेको र इन्जुरीको रेकर्ड भएको खेलाडीमाथि त्यत्रो पैसा हाल्ने कि नहाल्ने भनेर चाहिँ अलिकति कन्फ्युजनमा छ भन्ने कुरा छ। अब मेन कुरा भनेको अगस्त महिना बाँकी नै छ, होइन? सो ट्रान्सफरको लागि इनफ टाइम बाँकी छ। अब सबै खेलाडीहरू प्रिसिजनको लागि प्लस अब ट्रेनिङको लागि जब आउँछ रियल मड्रिडमा, अनि त्यस पछाडि जोजे मोरिनियोहरूसँग बसेर मेबी ल्याउने कि नल्याउने भन्ने कुरामा डिसिजन होला। सो यो रोड्रीको कुरा त ट्रान्सफरको डेडलाइनसम्म पनि पुस हुनसक्छ, तर अहिलेको लागि I think एउटा नम्बर 9 र डायमोन्डे जो चाहिँ अब रोड्रीको त छैन, सो एउटा प्रोपर विङ्गर जसले चाहिँ स्पिड पनि दियोस्, क्रस पनि हानोस्, होइन, काउन्टर एट्याक जुन चाहिँ जोजे मोरिनियोको मेन हतियार हो, त्यो काउन्टर एट्याकमा एकदमै बबाल थ्रेट दियोस्, यो टाइपको खेलाडी रियल मड्रिडलाई चाहिएको छ। बाँकी पोजिसन अब तपाईँहरू सबैजना थाहा छँदैछ। डम्फ्राइज राइटमा ल्याइसकेको छ, कोनाटे सेन्ट्रलमा ल्याइसकेको छ, कुकुरेला लेफ्ट ब्याकमा ल्याइसकेको छ, बर्नार्डो सिल्भा मिडमा ल्याइसकेको छ। सो चारवटा स्टार खेलाडीहरू रियल मड्रिडले ल्याइसकेको छ र एकदम स्ट्रङ भइसकेको छ रियल मड्रिडको स्क्वाड। सो अहिलेको लागि रियल मड्रिडको ट्रान्सफरको कुरा चाहिँ यति नै छ। अलिकति डेप्थमा हामी अब बिस्तारै कुरा गर्दै जान्छ। म वर्ल्ड कपको हाइप पनि अब सेलाइसक्यो। सो हामी क्लब फुटबलतिर अफिसियल्ली यो भिडियोसहित मुभ गरेका छौँ। म एकचोटि फेरि दोहोऱ्याएर भनिदिन्छु, भिनिसियस जुनियर आर्सनलसँग लिङ्कअप भइरहेछ। अहिलेको मार्केट भ्यालु 150 मिलियनको अराउन्डमा छ, तर 150 मिलियन आर्सनलले डेफिनेटली पे गर्दैन र उसले अफर पनि हान्दैन। एक वर्ष मात्र कन्ट्र्याक्टको पिरियड बाँकी छ र 6 महिना भनौँ लजिकली 6 महिनाको पिरियड बाँकी छ। त्यो बेलामा चाहिँ उसले फ्री एजेन्ट भएर जानको लागि प्री कन्ट्र्याक्टमा अरू क्लबहरूसँग डिल गर्न सक्छ। सो लजिकली 6 महिनाको टाइम बाँकी छ भिनिसियस जुनियरसँग र रियल मेड्रिडसँग। सो आर्सनल अप्पर ह्यान्डमा छ। यदि आर्सनलले 110, 120 मिलियन अफर हान्यो भने प्रोभाब्ली भिनिसियस जुनियरलाई रियल मेड्रिडले सेल गरिदिन्छ र त्यो पैसा मेबी रोड्री सोड्री कसैमा खर्च गर्छ होला। र अप्पर ह्यान्डमा भिनिसियस जुनियर पनि छ। 30 मिलियन एनुअल स्यालेरी र 15 मिलियन उसको लोयल्टी बोनस भनेर अहिले जुन डिमान्ड गरिरहेछ, सर्जरी गरेर चाहिँ साउथ इन्डियाको पुरै हिरो अल्लु अर्जुन भएर आएको छ जुन, त्यस पछाडि अब के भयो मती बिग्रिरहेछ। ठिकै छ, that's it अहिलेको लागि। यहाँसम्म भिडियो हेर्नुभएको छ भने thank you so much. ट्रान्सफरको बारेमा अरू भिडियोजहरू डेफिनेटली आउँछ, सो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। See you all in the next video. Jay Nepal.